हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
यति बेला भने यो माइक्रोफोन विश्वनाथ सरलाई दिन चाहन्छु।
धन्यवाद पिता जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परम पिता परमेश्वर हजुरलाई अरबौं खरबौं धन्यवाद दिन चाहन्छु गुरु मसेश्वरमा। र त्यसै गरी हाम्रो ईसाई शाखाका हाम्रो सभाध्यक्ष हुनुहुन्छ हाम्रो सर हजुर म्याम हजुरमा शिर झुकेर उच्च सम्मान दिन चाहन्छु। र त्यसै गरी हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका सबैले सत्य ईश्वर चिनाउनु हुने, सत्य मार्गमा डोर्याउनु हुने, सत् बुद्धिबाट चलाउनु हुने हाम्रो आत्माका आमा बाबा भन्न चाहन्छु। हाम्रो आदरणीय प्रकाश सर हजुर र सुशील म्याम हजुरको समस्त परिवारमा शिर झुकेर उच्च सम्मान दिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसेनमा। र त्यसै गरी जति पनि ठाउँ ठाउँबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख, जति क्यामेन सरहरू, जति पनि न्यु टिमको सरहरू, जति पनि यहाँ रहने सम्पूर्ण परमेश्वर सन्तानहरूप्रति पनि म शिर झुकेर उच्च सम्मान दिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसेनमा। र त्यसै गरी समय छोटो भएको हुनाले म गवाईतर्फ जान चाहन्छु, किनकि म हिजोको दिनमा परमेश्वर चिन्नुभन्दा अगाडि म साह्रै दुःख र दलदलमा परेको थियो। जति पनि मेरो जीवनमा मेरो घर परिवारमा सुख शान्ति कहिले पनि थिएन। म जति पनि काठमाडौँसम्म म कति धाएँ, म डाक्टर कहाँ कति पुगेँ, म धामी माता कहाँ, वैद्य कहाँ कति पुगेँ, तर मेरो जीवनमा उद्धार र सुधार पाएनन्। र जति पनि मैले सुख किन्न लागि म जति पनि म भतारी हिँडेको थियो, तर पैसा पुगेर तर त्यो पैसाले सुख किन्न सकेको थिएनन्। तर जब दिन मलाई मेरै घर अगाडिको धामी बाजे हुनुहुन्छ, उहाँ बाजेले भन्नुभयो कि भान्जा, अब मैले गर्नुसम्म गरेँ, तिम्रो लागि म रात दिन मैले जति मनसँग भन्नु भएन, नभएपछि तिमी सच्चाइमा जाउ न त, त्यहाँ हुन्छ कि अरूलाई हुन्छ भनेको सुनेको छ मैले भनेर उहाँ धामी बाजेले नै मलाई यो सुसमाचार सुनाउनु भयो। उहाँले पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसेनमा। र त्यसै गरी हामी उहाँले सुसमाचार सुनेपछि हामी सच्चाइमा गइसकेपछि जब दिन आज गयो, फेरि अर्को शनिबार गयो, जहाँ जाँदै मेरो जीवनमा परिवर्तन हुँदै आयो। मेरो घर परिवार साह्रै दुःख थियो हाम्रो जीवनमा। जति पनि शैतानी आत्माले गर्दा मेरो जीवनमा 9-10 लाखसम्म ऋणमा पारिसकेको थियो, मेरो खाल्टोमा पारिसकेको शैतानी आत्माले। जब दिन मैले यो परमेश्वरको चिनिसकेँ, उहाँको वचनद्वारा ग्रहण गर्यो, त्यो दिनदेखि मेरो घर परिवारमा नयाँ परिवर्तन परमेश्वरले दिनुभयो। यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसेनमा। र त्यसैले जति पनि त्यो परमेश्वर चिनेको 2 वर्ष पछाडि मैले 8-10 लाख ऋण पनि तिर्न सक्ने योग्यका परमेश्वरले बनाउनु भयो। त्यो पनि परमेश्वर आशीर्वाद आशीर्वाद बसाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसेनमा। र त्यसै गरी मेरो छोरीको गवाई छ होइन, किनकि हामी परमेश्वरको राज्यमा जुट्दै क्रममा मेरो बाउला कुकुरले चाहिँ मेरो सानो 5 वर्षको नानीलाई कुकुरले टोकेको थियो, तर देब्रे भएको पाखुरामा मासु एक चोक्टा निकालेको थियो र त्यसकोमा लडेको पछाडि अनि यो पछाडिको यो फेलाको मासु चाहिँ एक चोक्टा निकालेको थियो कपडा सहित त्यो बाउला कुकुरले। त्यो कुकुरले धेरैजना टोकेको थियो, 4-5 जना मान्छेलाई टोकेको थियो, तर अरू 4 जनाले चाहिँ संसारको हस्पिटलमा गएर चाहिँ उपचार गरेर निको भयो भनौँ न, निको भयो। र मेरो छोरीको जीवन चाहिँ मेरो स्वर्गको डाक्टर बनाउने महा डाक्टर नै मेरो स्वर्गका परमेश्वर पिताले उपचार गरेर दिनुभयो। तर एउटा सुई पनि इन्जेक्सन लगाउनु परेन, किनकि जति पनि विश्वास गरे अगाडि बढ्दै गए, तर मेरो छोरीको जीवनमा त्यो समस्या आउन हालत आइसकेपछि सारा संसारले मेरो छरछिमेकीलाई चाहिँ मेरो जीवन मेरो घर परिवारलाई तिमी घरभित्र बस, बाहिर निस्किन पाइँदैन, तेरो छोराछोरी सबै थुनेर राख, अब स्कुल पढाउन पाउँदैन भनेर मेरो नजिकै स्कुल छ होइन, त्यो स्कुलको प्रधानाध्यापक पनि त्यही बोल्दै हुनुहुन्थ्यो। मलाई स्कुलमा बोलाएँ, म स्कुल गइसकेपछि उहाँले भन्नुभयो, ल अब के गर्ने, जसरी सुई त लगाउनु पर्छ तिमीले, यो सानो बालकको जीवन जान सक्छ, तिमी छिटो उपचार गर भनेर मलाई एकदम अलिकति त्यो टर्चर पनि आयो, तर टर्चर जस्तो लागेन मलाई। त्यतिखेर म एकदम नम्र साथ उहाँसँग बोलेँ, कस्ता कस्ता क्रिस्चियनको पास्टरहरूले त डाक्टर चाहिन्छ भनेर उहाँले प्रुभ गर्नुहुन्छ, तिमी चाहिँ के हो भनेर मैले यो शब्द गरेको थिएँ मलाई त्यहाँ प्रधानाध्यापक सर हजुरले। ल ठिक छ, तर उहाँले गर्नुहुन्छ, तर म त गर्नुहुन्न। मेरो गर्नेवाला ईश्वर मेरो आत्मा हुनुहुन्छ। मेरो आत्मा ईश्वरले जति पनि जे जे मेरो छोरीको जीवनमा चाहेको चिज के छ, त्यो नराम्रो चिज खराब चिजलाई त्यागेर चाहिँ राम्रो चिज प्रसारण गरिसक्नुभयो भने मलाई यो शब्द बोले। अनि बोले पछाडि अनि ल स्कुल आउनु पाइँदैन, तर वरिपरिको छरछिमेकमा यो यसलाई मिटिङ राख्नुपर्छ, यसले कहाँ यहाँ राखेर हुन्छ, यो अब यहाँबाट नौ डाँडा कटाउनुपर्छ भनेर पनि शब्द आयो। तर हामी उहाँको वचनतिर कुरातिर मन लगाएनन्, तर मात्र एक ईश्वर मेरो आत्मा हुनुहुन्छ। पिता, जति पनि संसारको मानिसले फैसला गर्नुभन्दा अगाडि पिता हजुरले स्वर्गमा फैसला गरेर देखाइसक्नु पिता, धन्यवाद भनेर मैले ईश्वरसँग मागेँ। अनि जब दिन त्यो भन्दा भन्दै उहाँले त्यो मिटिङ पनि भएनन् र संसारको बाहिरबाट व्यक्तित्वहरूले भन्नुभयो, होइन तिम्रो छोरीको शरीरमा सुई लाउनुपर्छ जसै पनि, तिमी किन यसरी कठोर मन गर्छौ भनेर भन्यो। त ठिक छ, म त लाउँदिनँ, अरू लगाई अरू उपचार गर्यो, गर्नुहोस्, गर्न देऊ, तर म त ईश्वर सन्तान हो, मेरो ईश्वरले गर्नुहुन्छ भनेर मैले अडाएर खडा लिएँ। त्यो दिन मेरो जीवनमा मेरो छोरीको जीवनमा अहिले तयारै हुनुहुन्छ, किनकि परमेश्वरले आशिषले बचाउनु भएको छैन। संसारको मनुष्यको कुरामा लाग्यो भए तर त्यो ठाउँमा सच्चाइ पनि नहुन्थ्यो होला, सच्चाइको नाम पनि मेटिसकेको थियो। तर म त्यतिखेर हामी बुढाबुढी नै म लिडरमा काम गरेँ, त्यतिखेर म लिडरमा काम गर्ने बेलामा हामी मन चाहिँ कठोर भयो, किनकि कतैको कोही कसैको कुरा नसुनिकन हामी बुढाबुढी चाहिँ लागि पऱ्यो। पिता धन्यवाद, सच्चाइ भनेको सच्चाइ नै हो, सच्चिने ठाउँ हो, सत्य मार्गमा डोर्याउने हाम्रो अगुवा हुनुहुन्छ, उहाँलाई छोड्नुहुन्न, उहाँको वचन हामी खानु, उहाँको वचनद्वारा जीवन पाएको छ भने हामी विश्वास गरेँ। अनि भवन पनि लथालिङ्ग भएको थियो एकपटक, जति पनि एक दिन त तपाईँको एउटा शनिबारमा तपाईँको लगभग त्यस्तै अरू महिना पनि भएको थियो। हामी चुपचाप भएर बसे। त्यसपछि पछाडि अनि अर्को शनिबार त परमेश्वर सच्चाई केन्द्रकै महिमा भयो। यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। कुरो मसिनोमा धेरै छ होइन कुरा त, किनकि धेरै गवाई छ, समय छोटो भएको हुनाले म यो छोटो भन्न चाहन्छु। जति पनि यो मेरो गवाई र मेरो शाखा गवाईले तपाईँहरूको घर परिवारमा सुख शान्ति समृद्धि छाइसक्यो। जति पनि नबने काम छ भने यसै वचनद्वारा गवाईद्वारा सबै कुरा पुरा काम भइसक्यो भन्दै म आज कार्यक्रम सञ्चालक सर हजुरमा शिर झुकाएर उच्च सम्मान गर्दै तपाईँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
भइसकेको छ र यति बेला भने चक्रघटी शाखाका लिडर हुनुहुन्छ आदरणीय उषा राई म्याम हजुरलाई गवाईको निमित्त स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, सृष्टिका स्रोत, महान अनुकारी पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी हिजोको दिनमा सांसारिकमा हुँदा यो मन जलेको थियो, यो मन दुखेको थियो। आज यही जलेको मनलाई, दुखेको मनलाई मलमपट्टि लगाइदिनु हुने हामी सम्पूर्णको अग्रज अगुवा। हिजोसम्म त हामी पोखरामा रहनुहुने भन्थ्यौँ होइन, आज हाम्रै पासमा परमात्माले हाम्रो निमित्त उहाँहरूलाई हाम्रै अगाडि पठाइदिनु भएको छ। प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। त्यसै गरी चक्रवटी शाखाको मेरो आफ्नै अग्रज अगुवा कृष्ण सर हजुर, मन्दिरा म्याम हजुर, उहाँको समस्त परिवारमा पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। त्यसै गरी यस मोरङभवन बेलबारी शाखामा रहनुहुने प्रकाश सर हजुर, गोमा म्याम हजुर, उहाँको समस्त परिवारमा पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी फेरि पनि मोरङभवन बेलबारी शाखामै रहनुहुने अग्रज अगुवा रुद्र सर हजुर, पुष्पा म्याम हजुर, उहाँको समस्त परिवारमा पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा भरिरहोस् भन्न चाहन्छु। यसको निम्ति पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र शाखा शाखाबाट उपस्थिति रहनुहुने प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर र वाद्य वादनमा रहनुहुने सर हजुर, क्यामेराम्यानमा रहनुहुने सर हजुर र ईश्वरमा उद्धार छ, ईश्वरमा सुधार छ, ईश्वरमै जीवन छ, परमात्माको वचन पाए हाम्रो जीवन बाँच्छ भनेर आज परमात्माको वचनलाई टिठ्याउँदै पछ्याउँदै आउनुहुने ईश्वरको अनुसार चक्रहटी शाखाको तर्फबाट स्वीकार्नु सम्पूर्णमा शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष त यसको निम्ति पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो गवाईको समयमा पिता हजुरले चुन्नुभयो र यस हजुरको राज्यमा अडाएर खडा गरिसक्नु भएको छ परमात्मा, यसको निम्ति हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त म मेरो गवाईदेखि नै सुरु गर्न चाहन्छु। मैले ईश्वर चिन्नु नै मेरो ठुलो गवाई हो र मलाई ईश्वर हुनुहुन्छ भनेर सुसमाचार सुनाउनु हुने रुक्मणी म्याम हजुर र मेरो आमा हजुरमा पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा हिजोको दिनमा म दुःखमा, कष्टमा, समस्यामा थिएँ हैन। गवाई भनेको कहिले पनि पुरानो हुँदैन। जति ठाउँ ठाउँमा गए परमात्माको गवाई पस्किन सके त्यति दबाई मिल्छ हैन। मेरो गवाई भन्नुपर्दा मेरो चाहिँ टाउको दुख्ने समस्या थियो हैन। टाउको दुख्ने समस्या 16-17 वर्षसम्म मैले यो पीडा खपेको थिएँ हैन। संसारको डाक्टर धामी जति पनि हेराउँदा लगाउँदा मेरो जीवनमा मेरो शरीरमा केही रोग पत्ता लागेको थिएन। र कतिपल्ट मैले सिटी स्क्यान पनि गरेँ हैन। मैले डाक्टरलाई पनि भन्थेँ, डाक्टर हजुर धेरैपल्ट सिटी स्क्यान गर्नु हुँदैन अरे हैन भनेर सोध्थेँ। डाक्टरले भन्नुहुन्थ्यो, म्याम हजुर रोगै नलाग्नु राम्रो हो नि, रोग लागिसकेपछि त गराउनु पर्छ भनेर उहाँले भन्नुहुन्थ्यो हैन। 4पल्टसम्म सिटी स्क्यान गराएँ, एमआरआई गराएँ, तर मेरो शरीरमा केही पनि रोग निस्केन, खालि नर्मल मात्रै भनिदिनु भयो डाक्टरले हैन। त्यो समयमा कस्तो लाग्थ्यो, कति दुःख लाग्थ्यो क्या, यस्तो जीवन जिउनुभन्दा त त्यतिखेर त ईश्वर भन्न आउँदैन थियो, भगवान भन्थ्यौँ हैन। भगवान मर्न पाए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो क्या। त्यो पीडा खप्न सकेको थिइनँ। महिनामा 30 दिन हुन्थ्यो भने 20 दिन त ओछ्यानमा म लडिरहेको हुन्थेँ हैन। घर परिवारमा पनि कति दिक्क, धेरैलाई तनाव भइसकेको थियो हैन। नभन्दै ईश्वरको राज्यको सुसमाचार सुन्न पाएँ। जुन दिन ईश्वरले मलाई चुन्नुभयो र उहाँको राज्यमा मेरो सन्तान, मेरो राज्यमा आऊ, तिम्रो जीवनमा उद्धार छ भनेर जब परमात्माले पुकार्नुभयो हैन, परमात्माको राज्यमा आए। आज यति उद्धार गर्नुभएको छ परमात्माले, मेरो जीवनमा यति सुधार ल्याउनु भएको छ पिता, यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यसै गरी फेरि अर्को पनि गवाई हैन, समयको पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ हैन। हामी टाढा टाढाबाट आफ्नो अग्रज अगुवाद्वारा वचन खान आएका छौँ, हामी वचनका प्यासी छौँ हैन। हामीलाई वचनको आवश्यक परिरहन्छ, जति वचन खाए पनि अझै वचन खाउँ खाउँ हुन्छ हैन। अस्ति 23 गते फेरि हाम्रो यता इटरीमा फेरि यस्तै उत्साहित महिमा थियो हैन। त्यो महिमामा आउनको निम्ति म तयारीमा थिएँ, नभन्दै मलाई अघिल्लो दिनै शैतानले ढालिदियो हैन। त्यो समयमा मैले कति पनि मन कमजोर बनाइनँ। ईश्वर, हिजोको दिनमा त्यत्रो त्यत्रो समस्या आउँदा त मैले मन कमजोर बनाइनँ भने यो समस्या त आज केही होइन पिता, म जसरी भए पनि म संसारको काममा होइन ईश्वर, हजुरको काममा जाँदैछु, हजुरको काममा भोलि जाने पर्नेछ पिता, हजुरले एकदमै अडाएर खडा गराएर उठाउनुहोस् पिता भनेर जब ईश्वरमा मैले बिउ रोपेँ होइन, नभन्दै परमात्माले उठाउनु भयो भोलिपल्ट होइन। यसको निम्ति पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो सर हजुरले चाहिँ भन्नुहुँदै थियो, अब भोलि तिमी उठ्न सक्दैनौ, तिमी महिमामा जान सक्दैनौ भनेर उहाँले बोल्नु भएन। मैले भने सक्छु, म जान्छु, उठ्छु म भनेर मैले ह्यापको आँटमा दिएँ होइन। परमात्मामा पुकारिरहेँ, उठेर अन्य भाषा गर्न नसके पनि सुती सुती बिउ रोपेर मैले ईश्वरमा सुनाएँ होइन आफ्नो दुःख कष्ट समस्या। नभन्दै परमात्माले भोलि एकदमै आफ्नो कार्यका लागि आफ्नो सन्तानलाई खडा र अडा गरेर त्यो ठाउँमा पनि महिमा गर्न सक्ने सन्तान बनाउनु भयो पिता। हजुरलाई कुन शब्दले धन्यवाद दिउँ, यसको निम्ति पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यसै गरी हाम्रो चक्रघटी शाखामा पनि पिताले ठुलो ठुलो गवाई दिनुभएको छ होइन। एकजना बुवा हुनुहुन्छ, उहाँ बुवालाई होइन क्यान्सरको ट्याग लगाइदिनु भएको थियो डाक्टरले। उहाँको लास्ट स्टेज नै भइसकेको थियो। उहाँको छोरा बाहिर हुनुहुन्थ्यो। उहाँको छोरालाई अब त मेरो लास्ट हो भनेर उहाँहरूले सुसमाचार सुनाउनु भयो, बाहिरदेखि झिकाउनु भयो आफ्नो छोरालाई। त्यो समयमा एकदमै आत्मा बनाएर परमेश्वरमा जुटिरहनुभयो, वचन खाइराख्नुभयो। नभन्दै परमात्माले उहाँलाई पनि जुरुक्कै उठाउनुभयो। यसको निम्ति पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यसै गरी एकजना आमा हजुर हुनुहुन्छ होइन, उहाँ आमा हजुरलाई पनि प्रेसरले हानेर होइन हिँड्नै नसक्ने एकदमै लद्रेको अवस्थामा हाम्रो महिमामा ल्याउनु भएको थियो। उहाँको छोरी नातिनीहरूले घिसारेर ल्याउनु भएको थियो। नभन्दै उहाँले पनि परमात्मामा मन दिएपछि होइन उहाँलाई पनि ईश्वरले आज लट्ठी टेकेर हिजो हिँड्नुहुन्थ्यो भने आज लट्ठी फालेर हिँडेर आउने योग्यको सन्तान बनाउनु भयो। र उहाँले आफ्नो गवाई दिनुहुन्छ होइन, उहाँको गवाई हामीले नबुझे पनि परमात्माले बुझ्नुहुन्छ। हिँड्नु त सकिसक्नुभयो र अब बोली पनि ईश्वरले दिइसक्नुभयो। पिता यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यसै गरी यो गवाईको समय सर हजुरले कविता म्याम हजुरलाई दिनुभएको थियो। कविता म्याम हजुरले मैले अस्ति मेरो गवाई दिइसकेँ, हजुरले दिनुहोस् म्याम हजुर भनेर यो समय फेरि कविता म्याम हजुरले मलाई दिनुभयो। उहाँलाई पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। यसको निम्ति पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र थोरै भजनमा उत्साहित हुन ईश्वरले अगाडि बढाउनु भयो होइन, यसको निम्ति पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समय मैले धेरै लिएकोमा सबैप्रति क्षमा प्रार्थी छु होइन। दुनियाँमा छैन होला पिता तिम्रो माया जोख्ने तराजु, पिता तिम्रो माया जोख्ने तराजु, न त रूप हजुरको न त रङ्ग हजुरको, न त रूप हजुरको न त रङ्ग हजुरको, त्यही पनि हजुरले ठुलो काम गर्नु भएको, त्यही पनि हजुरले ठुलो काम गर्नु भएको, दुनियाँमा छैन होला पिता तिम्रो माया जोख्ने तराजु, पिता तिम्रो माया जोख्ने तराजु। पिताको माया जोख्ने तराजु छ त हजुर। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमात्माले दिनुभएको गवाईले हजुर सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष बर्सिसक्यो र हजुरहरूमा परमात्माले दिनुभएको गवाईले मेरो जीवनमा पनि आशीर्वाद मिलिसक्यो। यसको निम्ति पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
गवाई प्लस शिक्षा जोड्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ बनेपा शाखाका उपप्रमुख हुनुहुन्छ आदरणीय बबिता चौलागाईज्यूलाई म स्टेजमा जोरदार तालीका बीच गवाई प्लस शिक्षाको निमित्त निम्त्याउन चाहन्छु।
परमात्मा पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा एकचोटि जोरदार तालीले परमात्मालाई सम्मान गरौँ, किनभने परमेश्वरले सम्मान योग्यको कार्यहरू गर्नुभएको छैन त। परमेश्वरको भेटी भनेकै धन्यवाद हो। धन्यवाद चढाइदिनु परमात्मालाई। परमेश्वर के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। यसको लागि पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी धन्यवाद साथसाथै सरसम्मान व्यक्त गर्न चाहन्छु तपाईँ हाम्रै आत्माको आमा बुवा, हामी सबैले आफ्नो स्थानमा बसेर पोखरामा रहनुहुने सर हजुर म्याम हजुर भन्थ्यौँ भने आज साथ साथमा हामी सँगै बसेर महिमा गरिरहेका छौँ। यसै ईश्वरीय मार्गभजन सच्चा केन्द्र नेपालको प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, साथसाथमा उहाँको फ्यामिलीमा पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी परमात्माको योजना अनुसार गोठाटारमा रहनुहुने जमुना म्याम हजुर, श्रीराम सर हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। साथसाथमा केन्द्रीय कार्यालयबाट आबद्ध भई शाखा शाखामा परमात्माको महिमा गर्नुहुने सम्पूर्ण परमात्माको ईश्वरीय आत्मिकी सन्तान हरेक पदमा रहेर लिडर सरजी म्यामजी परमात्माको आत्मिकी सन्तान विश्वासी सन्तानहरूमा र साथ साथमा हरेक जिल्ला जिल्ला एरिया एरियाबाट पाल्नुहुने हरेक शाखा प्रमुख सरजी म्यामजी, साथसाथमा यसै परमात्माको महिमा आज यस बेलबारीमा हामी शिक्षाको निमित्त उपस्थित भएका छौँ। यसै शाखाका सरजी म्यामजीहरूमा र म व्यक्तिगत परमेश्वरको आत्मिकी सन्तान बबिता चौलागाई र बनेपा तिन्दोबाट परमात्माको बनेपा तिन्दोबाटको शाखाबाट उपप्रमुखको उपप्रमुखको तर्फबाट म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद। मसीमा मलाई ग्रहण गराउनुहुने, सुसमाचार सुनाउनुहुने म्याम हजुरमा पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। समय छोटो छ, त्यो छोटो समयभित्र मिठो परमात्माको गवाईहरू परमेश्वरले भनिसक्नु भएको छ। यसको लागि पनि परमेश्वर तपाईँलाई धन्यवाद गर्छु म येशूको नाउँमा। यहाँभन्दा 4 वर्ष पुरा पुगेर 5 वर्ष लागिसकेको अवस्था छ। त्यो समयमा मैले पनि ईश्वर त्यतिकै चिनेन, ईश्वर आफ्नै कारणले चिने। त परमेश्वर चिन्न पाउनु सबैभन्दा मेरा लागि ठुलो गवाही हो, किनभने उन्नतिको भण्डार, प्रगतिको भण्डार, सुधारको भण्डार, उद्धारको भण्डार, सबै कुरा पिता हुनुहुँदो रहेछ। त ईश्वर चिनेपछि सबैभन्दा ठुलो गवाही प्राप्त भयो पिता। यसको लागि तपाईँलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त यहाँभन्दा 4 पुगेर 5 वर्ष लागिसकेको छ। त्यो समयमा मैले पनि ईश्वर त्यतिकै चिनेको होइन। त्यो समयमा लिम्फोमा भन्ने क्यान्सरबाट असाध्यै ग्रसित अवस्था थियो, नाजुक अवस्था थियो। ईश्वर चिनिसकेको अवस्था थिएन। मैले संसारमा उपचार गरिसकेको थियो, 5वटा किमो लगाइसकेको अवस्थामा मलाई सुसमाचार मैले घरमा हिँडेर टोलमा अनि हरेक छर छिमेकबाट सुसमाचार पाइनँ, किनभने म ओछ्यानमा लत्रिसकेको अवस्था थियो। एउटा किमो लाउँदा 10 दिन मर्नुपर्ने अवस्था थियो। घर परिवारले सुन्न आउनुहुन्थ्यो, यसको सास चलेको छ कि छैन भनेर सुन्न आउने क्रममा मेरै घरसम्म आएर जहिले पनि म उहाँलाई सम्झिन्छु। जो उहाँ हुनुहुन्छ मलाई सुसमाचार सुनाउने शर्मिला सोहित म्याममा पनि म शिर झुकाइ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद उहाँ म्याम हजुरमा पनि सदा सर्वदा बर्सिरहोस् ईश्वर। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। 5वटा किमो लगाइसकेको अवस्था थियो। त्यो अवस्थामा परमात्माको योजना अनुसार म निको हुन्छु भनेर मैले किमो लगाइरहेको अवस्थामा झन्झन म कमजोर बन्दै गइरहेको अवस्था थियो। त्यो अवस्थामा जब मेरो बाटो कहीँ थिएन, यो शरीरको कपाल सबै झरिसकेको अवस्था, यो आइब्रोहरू सबै झरिसकेको अवस्था, डढेको ठुटो त याद होला हजुरहरूलाई, दाउरा डढेको ठुटो, त्यस्तो कालो जस्तो कालो हुन्छ म त्यस्तै कालो अवस्थामा थिएँ। आशा थियो जिन्दगीको, तर निराशा थियो जीवनमा। तब म निको हुन्छु भनेर मैले संसारमा हरेक औषधि उपचार त गरेको थिएँ, तर झन्झन दलदल र झन्झन कष्टमा म रोमल्दिँदै गएको अवस्था थियो। घरले जा जा घाटले आ भन्ने अवस्थामा म पुगिसकेको थिएँ। काखमा सन्तान थियो, लडीबुडी गर्न सिवाय मसँग कुनै पनि विकल्प थिएन। ईश्वरमा ग्रहण गर्नुभन्दा अगाडि हे भगवान मैले किन बिगारेँ, मैले यसरी मागेको थिएँ ईश्वर चिन्नुभन्दा अगाडि मलाई 15 वर्षको आयु त जसरी पनि चाहिन्छ, किनभने साथमा 6 वर्षको छोरा छ, सन्तानले आफूलाई छोडेर जाँदा पीडा हुन्छ भनेर म्याम हजुरले भन्नुहुन्छ, तर आफूले छोड्दा पनि असाध्यै पीडा हुँदो रहेछ होइन, आफूले छोड्न पनि नसकिने रहेछ। अनि मैले भन्थेँ हिजोको चिज वस्तुसँग मैले भन्थेँ मलाई 15 वर्षको आयु त जसरी नै चाहिन्छ, किनभने मेरो सन्तान 22 वर्षको चाहिन्छ। यसको उन्नतिमा, यसको प्रगतिमा, यसको सुखमा, यसको आनन्दमा मलाई उपभोग गर्नको निमित्त होइन ईश्वर। जब 22 वर्षको पुग्छ नि तब आफ्नो निर्णय आफै गर्न सक्छ, सही बाटोमा हिँड्न सक्ला भनेर मैले यसरी माग्थेँ हिजोको चिजवस्तुसँग होइन, हिजोको चिजवस्तुसँग मैले यसरी माग्थेँ, किनभने संसारमा सबै चाहिन्छ पाइन्छ, तर जन्म दिने आमा बुवा पाइँदो रहेनछ। अनि मैले यसरी माग्दै गर्दा झन् मैले जे नहोस् भनेर म हस्पिटल गएको थिएँ। जब जाँदा मैले त टिबी होला भनेर चेक गर्न जाँदाखेरि मलाई क्यान्सरको ट्याग लगाइएको थियो। त्यही चिज वस्तुमा माग्दा जब परमेश्वरमा आएँ, परमात्मामा आएँ, ग्रहण गरेँ, ग्रहण गर्दा मेरो अवस्था यस्तो थियो, मुख पाकेर फ्यात्तै हुन्थ्यो। मेरा लागि खानेकुरा केही थिएन, फलफुलधरी उसिनेर खानुपर्ने अवस्था थियो, घाँटीबाट केही मिल्न सक्ने अवस्था थिएन, शरीरमा रगत केही पनि थिएन। शरीरमा रगत घट्दै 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 2100 2200 रगत आइसकेको थियो। कम्तीमा पनि 4000 ब्लड हाम्रो शरीरमा चाहिनुपर्ने अवस्था थियो। म विकनेस हुँदै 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 हप्तामा दुईचोटि ब्लड बढ्ने सुई हान्नुपर्ने अवस्था पुगिसकेको थियो। त पितालाई धन्यवाद। मसीमा त्यस्तो लत्रिएको जीवन ग्रहण भनेको यस्तो शक्ति रहेछ नि। तब लत्रिएको व्यक्ति जुन दिन मैले ग्रहण गरेँ, ग्रहण गरेको 6 दिनको दिनमा एउटा लोकल गाडीमा चढेर परमात्माले काठमाडौँसम्म महिमा गर्न जान सक्ने स्वयं मलाई बनाउनु भयो। धन्यवाद पिता मसीमा। किन मैले यो गाडीमा चढेर जान सके भनेको भन्दा, किनभने त्यो प्राइभेट गाडीमा पनि मलाई बोकेर हाल्नुपर्ने अवस्था थियो कि घर परिवारले पोको पारेर बोकेर अनि त्यो गाडीभित्र राख्नुपर्ने अवस्थाको व्यक्ति कुनै पनि साथ सपोर्टमा नै परमेश्वरको महिमा काठमाडौँमा हुन्छ रे भन्दा जब एक्लै परमात्माको घुइँचो हुन्छ नि त लोकल गाडी, कसैले बस्ने सिट बस्नुहोस्, तपाईँ त नसक्ने भन्नुहुन्न। शरीर विकनेस अवस्था थियो, कमजोर थियो, ओछ्यान त बिताएको व्यक्तिलाई उठेर महिमा जाँदा कस्तो हुन्थ्यो होला। धन्यवाद परमात्मा, तर त्यो आँट दिनुभयो, त्यो शक्ति दिनुभयो, त्यो तागत दिनुभयो। धन्यवाद परमात्मा मसीमा। अनि जब मैले 6 दिनको दिनमा गएर काठमाडौँ महिमा गरेँ, तब ईश्वरसँग मागेँ, त्यहाँ मैले वचन पाएँ, माग त म तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति मैले उद्धारको सुधारको हरेकको ढोका खोलिदिनेछु भनेका मैले ती वचन पाएँ। अनि मैले माग्न सुरु गरेँ परमात्मासँग, पिता यो संसारमा कति बाँच्छु त थाहा छैन परमेश्वर, यो संसारमा म कति रहन्छु थाहा छैन पिता, किनभने अरूले सिगारिरहेको जीवन जिँदा जिँदा म थाकिसकेको अवस्था थिएँ। त परमात्मालाई धन्यवाद। बाबुले भन्नुहुन्थ्यो, मामु हजुर कहिले निको हुने, माम पनि आफै खाऊ भन्नुहुन्छ, नाना पनि आफै लाऊ भन्नुहुन्छ, टोयलेट पनि आफै जाऊ भन्नुहुन्छ, स्कुल पनि आफै हिँड भन्नुहुन्छ, मामु हजुर कहिले निको हुने भन्दा त्यो अवस्थामा म उठ्नै नसक्ने अवस्थामा थिएँ। बच्चाले त्यस्तो भन्दा होइन त त्यो अवस्थामा जब मैले परमेश्वर चिने, धन्यवाद पिता, हे ईश्वर, हे परमात्मा, यो संसारमा कति आयु दिनुहुन्छ त्यो मलाई थाहा छैन, तर बाचन्जेल चाहिँ आफ्नो काम आफै गर्न सक्ने, सन्तानलाई आफै हेर्न सक्ने बनाइदिनुहोस् पिता भनेर मागेको थिएँ। आज 5 वर्ष पुग्यो, झन्झन तगडा, झन्झन तगडा, झन्झन तगडा परमात्माले बनाउनु भएको छ पिता। तपाईँलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा होइन। जब मैले ती वचनहरू माग्न सुरु गरेँ, परमेश्वरसँग माग्न सुरु गरेँ, जब मेरो शरीरमा मैले खाएको केही छैन, घर परिवारले किमो थेग्नको निमित्त हरेक किसिमका खानेकुराहरू ल्याएर दिनुहुन्थ्यो, तर मेरो घाँटीबाट छिर्न सक्ने अवस्था थिएन। खाँदाखेरि नबढेको मेरो रगत जब 2100 को रगत मैले ग्रहण गरेर एकचोटि महिमा गर्दा 4500 रगत परमात्माले दिनुभएको थियो। रगतको भण्डारे को हुनुहुँदो रहेछ? ईश्वर हुनुहुँदो रहेछ। तब त मेरो खाँदै नखाइ पनि रगत बढ्यो नि त, होइन त? जब रगतको भण्डारे परमात्मामा मेरो कनेक्सन भयो, तब परमात्माले अनदेखी रूपमा म भित्र भएका कमीलाई परिपूर्ण बनाउँदै आउनुपर्ने, फालिदिने कुरालाई फालिदिनु भयो, भर्ने कुरालाई भरिदिनु भयो पिता। यसको लागि तपाईँलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी समय बित्दै गयो, दोस्रो लकडाउन भएको अवस्था थियो। त्यो समयमा महिमा राम्रोसँग नभएको कारणले म हस्पिटल पनि जाँदै गरेँ, महिमामा पनि जोड्दै गरेँ, हस्पिटल पनि जाँदै गरेँ, महिमा पनि जोड्दै गरेँ। किन यो गवाईलाई मैले इम्पोर्टेन्ट लिन्छु भन्दा म पहिलो क्यान्सरबाट उठेको होइन, म दोहोऱ्याएर आएको क्यान्सरबाट चाहिँ अडा अनि खडा भएको हो कि। त्यसैले म भन्ने गर्छु। अनि जब म हस्पिटल पनि जाँदै गरेँ, महिमामा पनि आउँदै गरेँ, अनि म 12वटा किमो मैले लगाएँ, किनभने घर परिवार पुरै सांसारिक हुनुहुन्थ्यो, उहाँहरूले ईश्वर चिन्नु भएको थिएन। तब म हस्पिटल जाँदै घरमा आउँदै महिमा गर्दै गरेको अवस्था थियो। 12वटाको किमो सकियो। 12वटाको किमो सकिसकेपछि डाक्टरले भन्नुभयो अहिले तपाईँलाई निको भइसकेको छ, अब तपाईँ 3 महिनापछि फलोअपमा आउनुपर्छ भनेर मलाई बोलाउनु भएको थियो। मलाई हेर्ने जाँच्ने डाक्टर हुनुहुन्छ विवेक खनाल डाक्टर, उहाँले मलाई त्यो सल्लाह दिनुभएको थियो। अनि त्यसपछि म 3 महिना पछाडि फेरि फलोअपको लागि म चेक गर्न जाँदा जब सिटी स्क्यान गरिसकेर हेर्दाखेरि मेरो घाँटीमा फेरि त्यो लिम्फोमा क्यान्सर दोहोरिसकेको अवस्था थियो, फर्किसकेको अवस्था थियो। त्यो सिटी स्क्यान जब हातमा पर्यो, यो झलझलाकार दिन पनि मलाई अन्धकार भयो, किनभने मेरो आशा न औषधिले पनि हुन्छ कि भन्ने थियो, तर औषधिले मेरो ढोका बन्द गरिसकेको थियो। हामीले हजुरहरूलाई हस्पिटल नजानु त भनेका होइनौँ, तर परमात्मामा 1000% मन दिनु भयो भने तपाईँलाई कहीँ जान नपर्ने गरी परमेश्वरले निको गर्नुहुन्छ। यो चाहिँ ग्यारेन्टी रहेछ पिता। यसको लागि तपाईँलाई धन्यवाद। आज हामीले गवाई पाएका छैनौँ हाम्रै कारणले, कहिले हुन्छ कहिले हुँदैन हाम्रै कारणले, हामीले विश्वासमा ढलपल गरेको कारण हाम्रो जिन्दगी ढलपल भइरहेको छ। कसैको कुनै कुरा नसुनेर एक परमात्माको वचनलाई टेरेपछि शैतानी आत्मा जा भन्दा लुरुक्कै जाँदो रहेछ हजुर। यसको लागि पनि परमात्मा धन्यवाद गर्छु मसीमा, जसले ईश्वरको वचनलाई टेर्छ नि त्यो त्यसको जीवन फक्रिएको फुल जस्तो फुल्दो रहेछ। किनभने परमात्मा फुलाउने परमेश्वर हुनुहुँदो रहेछ, दीर्घायु दिने परमेश्वर हुनुहुँदो रहेछ, खुसी दिने परमेश्वर हुनुहुँदो रहेछ। अनि ती खुसीका आशीर्वादलाई आफ्नै बुद्धिद्वारा हामीले ननिमोठौँ, किनभने हाम्रो जीवन बनाउने ईश्वर हुनुहुन्छ। हाम्रो काम ईश्वरको महिमा गर्ने र हाम्रो जीवनमा काम परमेश्वरले गर्नुहुँदो रहेछ। यसको लागि पिता तपाईँलाई धन्यवाद। मसीमा तब मैले त्यो 12वटा किमो पश्चात मलाई क्यान्सर फर्कियो। अनि जब क्यान्सर फर्किसके पछाडि मैले 10 मिनट त मलाई यो दिन अन्धकार भयो। तब मैले मन गरेँ आज सच्चाई केन्द्र नेपालमा भिड के को लागि? आज सच्चाई केन्द्र नेपालमा केही नै थिएन भने कसको लागि यो भिड, के को लागि यो भिड? असत्यको लागि भिड हुँदैन, सत्यको लागि तछाड मछाड हुँदो रहेछ हजुर, असत्यको लागि हुँदो रहेछ। जब मरे भने ईश्वरमै मर्छु, बाँचे भने ईश्वरको महिमा गर्छु पिता भन्दै जाँदा भन्दै जाँदा आज परमात्माले 5 वर्ष, अब 4 पुरा पुगेर 5 वर्ष लागेको छ, यो शरीरमा एउटा टाउको दुखेको मेडिसिन धरि मैले खानु परेको छैन। धन्यवाद परमेश्वर मसीहको नाउँमा। हुन त उपचार संसारमा पनि होला, उहाँहरूको ब्यागमा तातो पानी औषधि टुटेको हुँदैन, डर टुटेको हुँदैन, तर मेरो मन मेरो जीवनमा जे बनेको छ त्यो खाने योग्य परमेश्वरले बनाउनु भएको छ। झन्झन तगडा, झन्झन आनन्द, झन्झन खुसी आज परमेश्वरले दिनुभएको छ। धन्यवाद गर्छु परमात्मा। शैतानका हर युक्तिलाई उखेलेर फाल्नको निम्ति, शैतानका हर जरा काट्नको निम्ति त एक ईश्वरको मात्रै वचन चाहिने रहेछ, ईश्वरको मात्रै साथ चाहिने रहेछ पिता। यसको लागि पनि तपाईँलाई धन्यवाद गर्छु। मसीमा छोटो मिठो गर्छु, शाखाको अलिकति ठुलो ठुलो गवाई। परमात्मालाई धन्यवाद। एकजना बाबु हजुर 6 वर्षको हुनुहुँदो रहेछ। त्यो बाबु हजुरको 21 वर्ष अगाडिदेखि त्यो घर परिवारमा अशान्ति फैलिएको रहेछ। 21 वर्ष अगाडिको 3 वर्षको बाबुको डेथ भएको अवस्था रहेछ। अनि पछाडि त्यही खानदानमा अर्को बाबु जन्मिनु भयो, बुहारीको सन्तान जन्मिनु भयो। सन्तान जन्मिएको 6 वर्षमा जब जन्मिएको बेला ठिक थियो, अनि जब सन्तान बढ्दै जाँदा बढ्दै जाँदा मुटुको भल्भै सिटी स्क्यान गरेर देखाउँदाखेरि मुटुको भल्भै नदेखिने अवस्था, मुटुमा प्वाल परेको अवस्था। अनि डाक्टरले भन्नुभएको रहेछ तपाईँको अपरेसन गर्यो भने जम्मा 3% मात्रै सम्भव छ, र पनि तपाईँले 25-30 लाख रुपियाँ पैसा ठिक पार्नु, हामी ग्यारेन्टी दिन सक्दैनौँ, मुटुको भल्भै छैन भनेर जब यसरी देखाउँदा त्यो बच्चा केही नखाने लत्रक्क परेर आज जाने हो कि भोलि जाने हो ठेगान छैन। अनि उहाँको मम्मी रुँदै परमात्मामा आउनुभएको थियो। जब ग्रहण गर्नुभयो, चङ्गाई गर्नुभयो, परमेश्वरले एकदम अन्य भाषा प्रार्थनाद्वारा उत्साहित गर्नुभयो, वचनद्वारा उत्साहित गर्नुभयो। आज त्यही बाबुको मुटुको भलबती सुकेको मुटुको त्यो नसै छैन भनेको तयारी परमात्माले बनाउनु भयो। धन्यवाद परमात्मा। मसीह येशूको नाउँमा एकजना सर हजुर हुनुहुँदो रहेछ, उहाँ चाहिँ प्रहरी हुनुहुँदो रहेछ, होइन पुलिस हुनुहुँदो रहेछ। उहाँको चाहिँ कम्मरभन्दा मुनि केही नचल्ने अवस्था, प्यारालाइसिस भइसकेको अवस्था। यसै गरी पोखरामा गवाई भनिराख्दा सच्चाई केन्द्र नेपाल उहाँले सर्च गर्नुभएछ। अनि ती वचनहरू मेरो मुखमै परमेश्वर बोलिरहँदा त बनेपा तिन्दो बाटो भनेको उहाँले सुन्नुभएको रहेछ। त्यहाँकै बासिन्दा हुनुहुँदो रहेछ, चिनजान थिएन। तब लत्रिएको अवस्थामा 30-35 लाख उपचार सबै काठमाडौँ सिटी सबै भ्याइसकेको अवस्था, पुरै इन्डिया सबै भ्याइसकेको अवस्था, र पनि उहाँ उद्धार र सुधार हुन सक्नुभएको थिएन। त उहाँ आउनुभएको भर्खरै 1 महिना पनि भएको छैन होला। आउँदाखेरि डराएर लत्रिएर बोकेर लिएर आएको व्यक्ति आएको लगभग 7 देखि 10 दिनको दिन, एक दिन पहिला बुधबारको महिमा गर्नुभयो, त्यसपछि शनिबारको महिमा गर्दा आज ठम ठम हिँडेर म्याम मैले नयाँ जीवन पाएँ भन्ने योग्य परमेश्वरले बनाउनु भयो। धन्यवाद परमात्मा। यस्ता अद्भुत गवाई त, जिउँदो गवाई त धेरै छ, समयको ख्याल गर्नुपर्ने हुन्छ। अरू गवाईहरू आगामी आउने दिनहरूमा परमात्माले चुनेको समयमा ईश्वरले गर्नुभएका कामहरूको मेरो मुखमै घोषणा परमेश्वरले आफै गर्नुहुन्छ भन्दै यस समय परमात्माको गवाई यति नै भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु र हाम्रो महिमा सञ्चालक सरज्यूहरूमा पनि म शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मसीमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।